समितिहरू कि हामी मात्रै एक्लै रहेनछौँ, साथीभाइहरू छन् भनेर सबै यो झापा जिल्लादेखि लगेर सबै मतलब के अरे तलमाथि इष्टमित्रहरूले हामीलाई सरसहयोग गरिराख्नुपर्छ। तर सरसहयोगको अझै पनि हामी अपेक्षा गर्दै र तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो आशा। नमस्कार, मेरो नाम लाखबहादुर लिम्बू, लिम्बू माबो, कमल गाउँपालिका वार्ड नम्बर 3 फाल्गुनन्द टोलमा हाम्रो एउटा किराँती मन्दिर बनिरहेको छ, नाम किराँत तेलुङ चोलुङ माङहिम। र यसमा सबैभन्दा ठुलो कुरो पहिला हाम्रो किराँती सेवा सभाहरूले र हाम्रो किराँत एउटा जो धर्म मान्नेहरूले हामीहरूलाई मन्दिर बनाउने खाँचो छ भन्ने कुरा धेरैले मतलब गुनासो गरिरहेको थियो। त्यसमा हाम्रो दलबहादुर मेन्याङ्बोजी र उहाँकै भाइ साइलाले चाहिँ मतलब अलिकति दाजुकोमा जमिन केही मतलब उपलब्धि हुँदाखेरिमा दाजु यसलाई हामीहरूले यसरी लैजाउँ र सबैलाई सहुलियत हुन्छ होला भन्ने कुरा गर्दाखेरि र उहाँहरूले चाहिँ मतलब सल्लाह सुझाव सबै साथीभाइ मतलब इष्टमित्रलाई चाहिँ मतलब हाम्रो किराँती आशा राख्नेहरूले चाहिँ हरूलाई चाहिँ मतलब के अरे हामीहरू जमिन दिने पऱ्यौँ, तपाईँहरूले यो कुरालाई के गर्नुहुन्छ भन्ने कुरो गर्दाखेरि हाम्रो यो कमल गाउँपालिकाको हाम्रो किराँतमा चाहिँ मतलब जो आशा राख्ने सबै महानुभावहरूले चाहिँ मतलब लोक गर्नुपर्छ र गरेर लानुपर्छ भन्ने उहाँहरूले भन्नुभयो। त्यसमा जमिन अघि हाम्रो अध्यक्षजीले चाहिँ सबै कुरो प्रस्ट्याइसक्नुभयो र जति पनि मतलब के अरे यहाँनिर त्यसरी पाउँदाखेरि हाम्रो एक प्रकार हाम्रो फर्स्ट मिटिङ भयो। फर्स्ट मिटिङमा चाहिँ हामीहरूलाई यति मतलब खुसी भयो, यति खुसी भयो, तर त्यो खुसी हामीहरूले कसैलाई पनि मतलब के अरे हामीले सुनाउनु कहाँबाट के गर्नु कसो गर्नु भन्ने हाम्रो भयो। हुँदै हुँदै जाँदाखेरिमा फेरि उहाँहरूले उपभोक्ताजीहरूले चाहिँ मतलब भन्नुभयो यसलाई 5 वर्ष योजना राख्नुपर्छ र 5 वर्षमा पुरा हुन्छ भन्ने कुरा चाहिँ मतलब अघि हाम्रो के अरे अध्यक्षजीले भन्नुभयो। र 5 वर्ष योजना राख्दा 5 वर्षको लागि 5,000 दिनेलाई सालको 1,000, 10,000 दिनेलाई 2,000, त्यस्तो त्यस्तो गर्दा गर्दै र मतलब कसै मतलब यसरी जो कि मतलब के अरे मठ मन्दिरमा आशा नराख्नेहरूले पनि वचन दिनुभयो। मैले हिजो गएर पनि उहाँहरूलाई भने अब मैले कति पो दिनु छ र बाँकी दाजु मैले बोलिहालेँ त्यति बेला, मैले मेरो बोलीले गर्दाखेरि सबैले तपाईँहरूले नाम लेखाउनु भयो र म पो अलिक पछाडि परेँ कि भन्नुभयो। अनि यो पैसाको मात्रै कुरा गर्नुहुन्छ, यसमा तपाईँले किन मान्छेलाई चाहिँ मतलब घाटामा लाएर चाहिँ तपाईँ ढुक्कै बस्नुहुन्छ भन्दा होइन, कति के भयो म त्यसलाई सम्झिराखेको छु भन्ने कुरा। तर यसमा पनि हामीहरूलाई सबभन्दा ठुलो कुरो माग देवदेवताहरू मैले चाहिँ के भन्छु भने एउटै हुन्, गर्ने तरतरिकामा फरक हुन्छ। र त्यतिमै म काहीँ देश विदेशमा जाँदाखेरि मठ मन्दिरमा मैले पन्जाबी मठ मन्दिरमा पनि पसेँ, मैले यो के अरे मुसलमानकोमा पनि पसेँ, म चर्चमा पनि पसेँ, तर गर्ने तरतरिका मात्रै के हो त, भगवान् त्यही एउटा थियो। तर अब त्यसमा चाहिँ अलिकति प्रकारहरू मात्रै फरक रहेछ भन्ने कुरो बुझेर मलाई चाहिँ के लाग्छ भने म एउटा सानैदेखि अलिक आस्था देवदेवतामा राख्ने त 100% देवदेवताहरू छ भन्ने म व्यक्ति हो। तर मैले अहिलेसम्म म चाहिँ किराँती उसमा चाहिँ मतलब यो सेवामा चाहिँ म पसिसकेको छुइनँ। म बिचमा भएर पनि मैले 100% उहाँहरूलाई मैले सरसहयोग गर्नुपर्ने कुराहरू एउटा कोठा अध्यक्षको नाताले मैले आत्मैबाट चाहिँ नै माग छ भनेर मैले उहाँहरूलाई सहयोग दिइराखेको छु। र यसमा मलाई कहाँ कहीँ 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 हिँड्दाखेरिमा र हामीहरू यही पैसाकै बारेमा चाहिँ उपभोक्ताहरूले बोलाइराखेका हुन्थ्यो। राख्दाखेरिमा होइन कयो मतलब फल्निए कयो गुरुहा मेदेआङमा अकेरी मेबात्रमा भन्दाखेरिमा अहो म पनि पो गुरु भइगएछु हौ अहिले भनेर मलाई कता कता खुसी लाग्थ्यो। तर आज त्यसो हुँदा हुँदै हामीहरूले चाहिँ मतलब यहाँसम्म ल्याउनु सबै उपभोक्ताहरूकै चाहिँ मतलब सहयोग र मतलब के अरे उहाँहरूले भूमिका जो खेल्नुभयो त्यसले गर्दाखेरि यहाँसम्म आउने हाम्रो सफल भयो। त्यसमा यो जति पनि कार्यक्रमहरू अहिले हाम्रो अध्यक्षजीले भनिसक्नुभयो, कार्यक्रम द्रुतगतिले हाम्रो अगाडि बढिरहेको छ। त्यसमा तलमाथिबाट मतलब के अरे जति हाम्रो मागमा चाहिँ यो देवदेवतामा चाहिँ मतलब भित्र आशा राख्नेहरूले उहाँहरूले सहयोगको लागि एकदम पुरा गरिदिनु हुँदैछ र अझै पनि गरिदिनुहुन्छ भन्ने आशा छ।
र गर्नुपर्छ पनि। एउटा अघि हाम्रो पत्रकार मित्रहरूले भनिसक्नुभयो, माङहिम असाध्यै ठुलो बनाउनु भएछ नौताले, तर भव्य, तर कहाँबाट पैसा आयो भन्नुभयो। पैसाहरूको बारेमा लगभग लगभग हाम्रो अध्यक्षजीले सबै दर्शाउनु भयो र यसमा र दर्शाएर मात्रै नपुग्दो रहेछ। तर अब हामीहरूले चाहिँ मतलब उद्घाटनको लागि एकदम 25 गते, यही कार्तिक 25 गते गर्नु गइरहेको छौँ। माथि माङहिमको मङ्गेना अध्यक्षजीहरू र जिल्लाका चाहिँ अध्यक्षजीहरू आएर एकदम हामीहरूले भव्य र सभ्य गर्नुपर्छ भन्ने उहाँहरूले सल्लाह सुझाव दिनुभएको छ। उहाँहरूको चाहिँ मतलब के अरे दिशानिर्देशहरू चाहिँ हामीहरूलाई आइराखेको छ। यसमा हामीहरू माङहिमको चाहिँ हामी समितिहरू लागि परिराखेका छौँ र पक्का पनि माङले एक दिन पुरा गरिदिनुहुन्छ भन्ने आशा राख्दै र आर्थिक सहयोगमा चाहिँ हामीहरू सबै हामी किराँती या मतलब के अरे अर्ध किराँती सबै देवदेवतालाई आस्था राख्नेहरूलाई हामीहरूले के अपेक्षा गर्दैछौँ भने मेरो निवेदन छ, म तपाईँहरूले एक एक पैसा गरेर पनि मतलब सहयोग पुर्याइदिनुहुन्छ। त्यही नै भोलि गएर नदी बन्छ। त्यो नदी नै मतलब के अरे त्यो नदी यस्तो हुन्छ कि मतलब ताकि मतलब के पैसाले गर्दा नदी बन्यो, तर नदी भव्य नदी बनेर गयो भने तपाईँ हामी सबैलाई चाहिँ मतलब यहाँ यस्तो रहेछ भन्ने भित्र एउटा काल्पनिक मन्दिर चाहिँ मतलब के अरे हाम्रो जस्तो पूर्व क्षेत्रमा चाहिँ नौताले मन्दिर यहाँ रहेछ भन्ने कुरो तपाईँहरूलाई पुरै के अरे भित्रैदेखि मतलब के अरे मनमा थाहा भएर रहिरहनेछ। र आदाङ भाइहरूले मैले जति पनि गर्दैछु यहाँबाट हजुरहरूलाई पैसा र तपाईँले चरी भेटीको लागि चढाउनुहुन्छ र इच्छुक हुनुहुन्छ भने अघि अध्यक्षजीले भन्नुभएको छ र त्यही अनुसारले चाहिँ मतलब तपाईँहरूलाई चाहिँ मतलब के अरे शिलालेखमा र मतलब के अरे यो ताम्रपत्र र यो सबै उसमा तपाईँहरूलाई चाहिँ मतलब के अरे हाम्रो समितिले चाहिँ मतलब जो यो के अरे अर्धकटीमा पछाडिबाट लेखिएको छ त्यो अनुसारले तपाईँहरूले पक्कै पाउनुहुन्छ र हाम्रो माङहिममा आएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ, त्यसमा त्यो कुराहरू पक्कै पाउनुहुन्छ। तर हाम्रो अहिले अन्तिम गएर हामी समितिको मान्छेहरूलाई चाहिँ मात्रै एउटा कुराकै खाँचो हुँदछ। सबै कुरो हामी ठिकै छौँ, सबैबाट सल्लाह सुझाव नै आएको छौँ, हामी खुसी छौँ। यसमा हामीहरू एकदम समितिहरू कि हामी मात्रै एक्लै रहेनछौँ, साथीभाइहरू छन् भनेर सबै यो झापा जिल्लादेखि लगेर सबै मतलब के अरे तलमाथि इष्टमित्रहरूले हामीलाई सरसहयोग गरिराख्नुपर्छ। तर सरसहयोगको अझै पनि हामी अपेक्षा गर्दै हामीहरू आशामा बस्छौँ र तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। यो कार्यक्रम हामीहरूले अहिले हाम्रो मोटामोटी हामी समितिमा हाम्रो बेला बेला हाम्रो भित्र कुराकानी हुन्छ। लगभग मोटामोटी 19 लाख रुपियाँ चाहिँ हामीहरूलाई हुनुपर्छ र भयो भने मात्रै हाम्रो सम्पन्न हुन्छ होला भन्ने हाम्रो भित्रबाट छ। अब त्यो पुरै हामीसँग छैन अहिले, तर पक्कै पनि माङले पुर्याइदिन्छ र इष्टमित्रहरूले पक्का सहयोग गर्नुहुन्छ भित्रै मतलब के अरे आत्मादेखि भन्ने हामीहरूलाई एकदम 100% हामीहरूलाई आशा छ र त्यही आशामा हामीहरू पक्का पुरा गर्छौँ भन्ने पनि र माङले पुरा गरिदिन्छ भन्ने हाम्रो एकदम आशा छ हजुर। र यति भन्दै मैले यहीँ नै मतलब मैले कुरो राख्दैछु।